वातावरण विभागले शुक्रबारदेखि प्लास्टिक जन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण रोक्न माइकिङ तथा अनुगमन गर्ने भएको छ। तिहार र छठको मुखमा सरकारले सूचना जारी गर्दै प्लास्टिक जन्य फूलगुच्छाको आयात, बिक्री वितरणमा रोक लगाएको हो। वातावरण विभागका महानिर्देशक नारायण घिमिरेले प्लास्टिक जन्य फूलगुच्छाको आयात, बिक्री वितरणमा रोक लगाएको सरकारले शुक्रबारदेखि नै बजारमा प्लास्टिक जन्य फूल बेच्न र प्रयोग नगर्न माइकिङ गर्ने बताएका छन्। उनले सरकारले गत साउनमा राजपत्रमा प्रकाशन गरेर प्लास्टिक जन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारणमा रोक लगाएको भन्दै बिहिबारको सूचना मार्फत सचेत गराएको बताए। उनले तिहार र छठ नजिकिएसँगै बजारमा प्लास्टिक जन्य फूलमालाहरू बिक्री बढ्ने भएकाले बिक्री वितरणमा रोक लगाउने सरकारको उद्देश्य रहेको बताए। घिमिरेले गत साउनदेखि नै प्लास्टिक जन्य फूलमालाहरूको आयात प्रतिबन्ध रहेको बताए। उनले तिहार र छठ जस्ता पर्वहरूमा प्लास्टिक जन्य फूलमाला प्रयोग नगर्न आग्रह गर्दा गर्दै पनि बजारमा बिक्री वितरण गरेको अनुगमनमा भेटिएमा तत्काल 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने बताए।
गत साउनमै साउनको 12 गते प्रकाशित राजपत्रको सूचनाको रिमाइन्डर हो। र अब यो चाहिँ किन तिहारकै अगाडि गरेको हो भनेर भने वास्तवमा हाम्रो उद्देश्य नै चाहिँ तिहार लगायतका यस्ता चाडपर्वहरूमा प्लास्टिक जन्य फुलहरूको प्रयोग नहोस् भन्ने हिसाबले हो। त्यसले गर्दाखेरि हामीले यसको आयात त चाहिँ साउनदेखि नै रोकिसकेका छौँ। जस्तै तपाईँले भन्सारबाट अहिले चाहिँ यी फुलहरू अथवा फुलका मालाहरू यस्ता चिजहरू चाहिँ जुन प्लास्टिकबाट बनेको छ ती चिजहरू आयात गर्न पाइँदैन। तर विगतमा आयात भएर स्टोरमा राखेका चिजहरू छ भने पनि यो चाडपर्वमै चाहिँ प्रयोग नगर्नुहोला भन्ने हिसाबले हामीले अलिकति सचेतनाको लागि यो चाहिँ नोटिस जारी गरेका हो।
उनले प्लास्टिक जन्य फूलमालाहरू बिक्री वितरण गर्ने र प्रयोग गर्नेहरूको लागि बिहिबार सूचना निकालेर सचेत गराएको भन्दै शुक्रबार माइकिङ गर्ने र अर्को दिनबाट अनुगमन गर्ने तयारी विभागको रहेको बताए। सरकारले प्लास्टिक जन्य फूलमालाहरू आयात गर्ने नै प्रतिबन्ध गरेकाले त्यस्ता वस्तु बजारमा देखिएमा साना व्यापारी भन्दा पनि सामान ल्याउने स्रोत पहिचान गर्न अनुगमन टोली खटाइने पनि उनको भनाइ छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 9 छाता पिपरा स्थित त्रिवेणी स्पिनिङ उद्योगमा मजदुर र प्रहरीबीच भएको झडपलाई नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड गोली र 34 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। झडपमा परी 10 जना प्रहरी कर्मचारी घाइते भएका छन्। घाइतेहरूको सिमरा स्थित अल्पाइन अस्पतालमा उपचार भइरहेको छ। भिडलाई तितरबितर गर्न प्रहरीतर्फबाट 34 राउन्ड अश्रु ग्यास सेल र सर्टगनबाट 1 राउन्ड फायर गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी गराएका छन्। प्रहरीले त्रिवेणी स्पिनिङका प्रमुख कार्यकारी अधिकृत, महाप्रबन्धक, प्रशासन अधिकृत लगायत 5 जनालाई उद्धार गरेको बारा प्रहरीले जनाएको छ। झडपमा संलग्न रहेको आरोपमा 7 जना मजदुर पक्राउ परेका छन्। झडप र प्रहरीको कारवाहीमा कति मजदुर घाइते भए भन्ने खुल्न बाँकी छ।
फुलै फुलको पर्व तिहार नजिकिँदै गर्दा फुलले बजार पनि उत्तिकै मात्रामा तातेको छ। बिहिबारबाट ललितपुरको जावलाखेलमा 15औं गोदावरी फुलको प्रतियोगात्मक प्रदर्शनी सुरु भएको छ। बिहिबारदेखि आइतबारसम्म चल्ने प्रदर्शनमा विभिन्न नर्सरीहरूको प्रतियोगिता सहित फुलहरूको प्रदर्शन पनि भएको छ। प्रदर्शनमा विशेष गरी गोदावरी फुललाई स्थान दिएर स्टलहरू राखिएका छन्। साना ठुला गरेर जम्मा 52वटा स्टलहरू राखिएको छ, जसमा प्रथम हुनेमा सम्झना नर्सरी रहेको थियो। क्रमशः थापा नर्सरी दोस्रो र टिटिआर नर्सरी तेस्रो भएका छन्। यस प्रदर्शनमा विभिन्न रङका गोदावरी फुलहरू राखिएका छन्। ललितपुर जिल्लामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 1308 जना म्यादी प्रहरी परिचालन हुने भएको छ। ललितपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेलले सो जानकारी दिएका हुन्। उनका अनुसार हाल उनीहरूलाई तालिम दिने काम भइरहेको छ। ललितपुरका विभिन्न 9 स्थानमा उनीहरूको तालिमको व्यवस्था गरिएको छ। 10 दिनको तालिमपछि उनीहरूलाई आवश्यकता अनुसार मतदान केन्द्रहरूमा परिचालन गरिने पनि जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। वरिष्ठ प्रहरी उपरीक्षक पोखरेलले नियुक्त गरिएका म्यादी प्रहरीहरूमध्ये 607 जना पुराना म्यादी प्रहरी रहेको बताए।
नेपाल सरकारको निर्णयअनुसार प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावको लागि म्यादी प्रहरी समेत परिचालित गर्ने भन्ने उद्देश्यका साथ हाम्रो ललितपुरमा 1308 जना म्यादी प्रहरीहरू को नियुक्ति हामीले गरेका छौँ र जसमध्ये पुरानो म्यादी प्रहरीहरूलाई विशेष ग्राह्यता भनेको कारण 607 जना पुराना म्यादी प्रहरी र अहिलेको 701 जना नयाँ म्यादी प्रहरी सहित 1308 जना म्यादी प्रहरीहरू चाहिँ हामीले नियुक्ति गरेका छौँ।
सरकारले हरेक निर्वाचनमा सुरक्षाको आवश्यक व्यवस्था मिलाउन म्यादी प्रहरी परिचालन गर्दै आएको छ। पूर्व सुरक्षाकर्मी, पुराना म्यादी प्रहरीहरूलाई प्राथमिकता दिएर म्यादी प्रहरी छनौट गर्ने प्रावधान छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। कार्तिक 6 गते लिक्विड तिहार हंगामा लाइभ म्युजिक हुने भएको छ। आमेश भण्डारी र सलोन बस्नेतले गीत गाउने भएका छन्। लिक्विड तिहार हंगामा लाइभ म्युजिक दरबार मार्गमा राति 9 देखि 12 बजेसम्म दुवै गायकले आफ्नो प्रस्तुति दिनेछन्। गायक आमेश भण्डारीले पहिलो पटक काठमाडौँमा सलोन र आफूले म्युजिक लाइभ गर्न लागेको बताउँदै सबैले आएर हेर्न आग्रह गरेका छन्। त्यस्तै अभिनेता शोभित बस्नेतले सलोनको आफूभन्दा पुरानो मान्छे कोही नभए पनि अहिले प्रेमिकाको नामको ट्याटु हानेको बताए।
त्यतिखेर चाहिँ खास मेरो गीत गाउने जर्नी चाहिँ त्यहाँनिरबाट सुरु भएको थियो होइन। मेरो एउटा सानो ब्यान्ड थियो हाम्रो घरतिरैको, मेरो साथीहरूसँग, अनि हामी कन्सर्ट्सहरू गर्दै हिँड्थ्यौँ अनि विभिन्न ठाउँहरूमा त्यतिखेर कन्सर्ट गर्दै जान्थ्यौँ। अनि पछि अलिकति ठुलो हुँदै गयो, म पनि मुभी इन्डस्ट्रीमा गएँ। मेरो साथीहरू त्यतिखेरको मसँगका साथीहरू उहाँहरू पनि आफ्नो आफ्नो काममा व्यस्त हुनुभए पछाडि चाहिँ मेरो यो गीत गाउने यात्रा चाहिँ त्यहीँनिर स्टप भएको थियो, जुन चाहिँ पछि फाइनली मेला भन्ने मुभी जब मैले पाएँ, त्यस पछाडि आमेश भण्डारीजीसँग भेट्ने।
जस्तै उहाँहरूले एउटा नयाँ अपर्च्युनिटी दिनुभएको छ होइन, यहाँ गाउनको लागि। अब जे होस् यहाँ कन्सर्ट हुँदैछ, एकदम राम्रो हुँदैछ, एकदम बवाल हुँदैछ होइन। अब हाम्रो गीत पनि अझै निकाल्नुपर्छ, उसलाई अझै धेरै गीत बनाऊ भन्छु, ऊ बनाउन खोज्दैन। अनि गीत सङ्गीतमा चाहिँ मैले उसलाई पुस गर्ने, अनि मुभी र म्युजिक भिडियो बढी गर्नुपर्छ भनेर चाहिँ उसले मलाई पुस गर्छ क्या होइन। उसको ब्यानरमा बनेको हरेक मुभीहरू मलाई अफर गर्दैन, म अहिले गर्दिनँ भनेर गर्नुपर्छ भनेर उसले मलाई त्यहाँ पुस गरेर हुन्छ। मैले चाहिँ गीत सङ्गीत गर्नुपर्छ, there is a good future.
सलोनले air hostess Karishma केसीसँग आगामी मङ्सिर 12 गते विवाह गर्दैछन्। 4 वर्ष लामो प्रेमलाई उनीहरूले विवाहमा परिणत गर्न लागेका हुन्। बैतडीमा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। जिल्लाको डिलासैनी गाउँपालिका 5 मा भित्री सडक खण्डमा बिहिबार बिहान जीप दुर्घटना हुँदा 6 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रेमबहादुर शाहीले गोकुलेश्वरबाट धामीगाउँतर्फ जाँदै गरेको सु प प्र 001 ज 1379 नम्बरको जीप दुर्घटनामा परेको जानकारी दिएका छन्। उनका अनुसार घाइतेहरूको उद्धार गरेर उपचारका लागि गोकुलेश्वर अस्पताल पठाइएको छ। जीपमा चालकसहित 6 जना सवार थिए। घाइतेहरूको अवस्था सामान्य रहेको र परिचय खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। चितवनमा कृषि क्षेत्रका लागि 21,89,04,000 रुपैयाँ बजेट विनियोजन भएको छ। संघीय सरकार र प्रदेश सरकार मातहतबाट उक्त बजेट स्वीकृत भएको कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। ज्ञान केन्द्रका प्रमुख युवराज पाण्डेका अनुसार प्रदेश सरकार मार्फत मात्रै 16,47,29,000 रुपैयाँ बजेट बराबरको कार्यक्रम स्वीकृत भएर आएको छ। संघको सशर्त अनुदान कृषि विभागतर्फ भने 4,49,50,000 रुपैयाँ बजेट स्वीकृत भएको छ। त्यसबाहेक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत पनि 92,25,000 रुपैयाँ बजेट स्वीकृत भएर आएको ज्ञान केन्द्रले जनाएको छ। प्रदेश अन्तर्गत चालुतर्फ मात्रै 16,02,79,000 र पुँजीगततर्फ 44,50,000 रुपैयाँ बजेट विनियोजन भएको कार्यालय प्रमुख पाण्डेले जानकारी दिएका छन्। प्रदेशले दिने बजेटमध्ये सबैभन्दा धेरै धान खेती प्रवर्धन कार्यक्रम प्राथमिकतामा परेको छ। चैते तथा बर्खे धान प्रवर्धन कार्यक्रमका लागि मात्रै 2,50,00,000 रुपैयाँ बजेट छुट्याइएको छ। यस्तै मकै उत्पादन प्रवर्धन र कृषि विकासका लागि बिउ पुँजी कोष परिचालन गर्नका लागि प्रति शीर्षक 1,50,00,000 रुपैयाँका दरले बजेट विनियोजन भएको छ। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाको भूमिगत मोर्चा मानिने नेपाल कम्युनिस्ट पार्टी मसालबाट विभाजित समूहले नेकपा मसाल बिउत्याएको छ। मसालको असन्तुष्ट समूहको बुटवलमा सम्पन्न विशेष महाधिवेशनले नेकपा मसालका रूपमा पार्टीलाई अघि बढाउने निर्णय गरेको हो। महाधिवेशनले सन्तबहादुर नेपाली महासचिव र रामबहादुर बुढा प्रवक्ता रहेको 25 पूर्ण 10 वैकल्पिक गरी 35 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको छ। महाधिवेशन बारे जानकारी गराउन बिहिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा महासचिव नेपालीले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल दक्षिणपन्थी संशोधनवादी भएकाले पार्टीबाट विद्रोह गर्नु परेको बताए। उनले मसालका महामन्त्री मोहन विक्रम सिंह र नेता चित्रबहादुर केसीलाई पार्टीबाट निष्कासन गरिएको दावी गरे। स्थानीय तह निर्वाचनमा विजयी जनप्रतिनिधिहरू समेत राष्ट्रिय जनमोर्चाका 50% नेता कार्यकर्ता आफ्नो पक्षमा रहेको महासचिव नेपालीको दावी छ। बझाङको जयपृथ्वी नगरपालिकाले जीप दुर्घटनाका घाइतेलाई उपचारका लागि खर्च स्वरूप रु 3 लाख उपलब्ध गराउने भएको छ। मष्टा गाउँपालिका 1 तुफान डाँडामा बुधबार दिउँसो जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। जयपृथ्वी नगरपालिका नगर प्रमुख चेतराज बजालले घाइतेहरूको उपचारका लागि सो रकम उपलब्ध गराएको बताए। निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई स्पष्टीकरण सोधेको छ। रौतहटमा आयोजित एक कार्यक्रममा मतदातालाई प्रलोभन पार्ने गरी वक्तव्य दिएको भन्दै बिहिबार आयोगले अध्यक्ष नेपाललाई स्पष्टीकरण सोधेको हो। रौतहटमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले बिना ढेउवा के भिसा मिल्ते, टिकट मिल्ते, काठमाडौँ तालिम मिल्ते, अर्थात् वैदेशिक रोजगारमा जान खोज्नेका लागि बिना पैसा भिसा, टिकट र काठमाडौँमा तालिम पाइने भनी सार्वजनिक वक्तव्य दिएका थिए। आयोगले नेपाललाई 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भने पनि रौतहट जिल्ला प्रहरी कार्यालयलाई आजै पत्र लेखेर कारवाही प्रक्रिया अगाडि बढाउन भनेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले चीनले गरेको विकासबाट विश्वले पाठ सिक्न आवश्यक रहेको बताएका छन्। बिहिबार ललितपुरमा आयोजना भएको China extra ordinary photo fair कार्यक्रमलाई सम्बोधन गर्दै उनले चीनले विकासका क्षेत्रमा उदाहरणीय काम गरेको भन्दै चीनको विकासबाट विश्वले पाठ सिक्नुपर्ने बताए। नेपाल चीन बीचमा कूटनीतिक सम्बन्धदेखि सरकारी स्तरका सम्बन्ध, सांस्कृतिक सम्बन्ध, जनस्तर सम्बन्ध, व्यावसायिक सम्बन्ध विस्तार भएको मन्त्री श्रेष्ठले बताएका छन्। चीनको विकासले नेपाल पनि लाभान्वित हुने र नेपालको विकासमा चीन सरकारको सहयोग अविस्मरणीय रहेको मन्त्री श्रेष्ठको भनाइ छ।
चीनको जुन चाहिँ नि प्रगति छ, आज जुन उन्नति छ र चीनले गरेका जुन चाहिँ नि विकासका कुराहरू छन्, त्यसले हामी चीन नेपालको जुन एउटा सदियौँदेखिको जुन सम्बन्ध विस्तार भइरहेको छ र जुन खालको एउटा चाहिँ नि चीन नेपालको जुन एउटा चाहिँ नि मित्रता छ, त्यो जुन चाहिँ नि निरन्तर रूपमा सौहार्दपूर्ण वातावरणमा सधैँ अगाडि बढिरहेको छ।
मन्त्री श्रेष्ठले कोरोना कालमा नेपाललाई चीन सरकारले गरेको सहयोग प्रशंसनीय रहेको बताए। कार्यक्रममा मन्त्री श्रेष्ठले चीनको विकास, उन्नति र आर्थिक प्रगतिको कामना पनि गरेका थिए। फोटो प्रदर्शनीमा चीन सरकारले विगत 10 वर्षमा कसरी देशको विकास गर्न सक्षम भयो भन्ने कुरा देखाइएको थियो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा भिरबाट लडेर एक वृद्धको मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका 1 ढाकावाङका वीरबहादुर गमालको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताए। भूमिका स्थान नगरपालिकाको धारापानी स्थित साइन रेसुङ्गा ब्याङ्कबाट वृद्ध भत्ता बुझेर फर्कने क्रममा ठूला खोला घोप्टे सालको भिरबाट लडेर गमालको मृत्यु भएको हो। गमालको सडकबाट करिब 80 मिटर तल खसेर मृत्यु भएको हो। घटनास्थलमा गएका प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बुधबार दिउँसो करिब 4 बजेको समयमा वीरबहादुर गमाल र उनका दाजु भत्ता बुझी घर फर्किरहेका थिए। बझाङको मस्टा गाउँपालिका 1 तुफान डाँडामा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। दुर्घटनामा मस्टा गाउँपालिका 2 की 13 वर्षीय सम्झना खड्का, सोही ठाउँका 15 वर्षीय रोशन खड्का, 28 वर्षीय बसन्ती धामी, 13 वर्षीय प्रचण्ड खड्का, 38 वर्षीय वीरेन्द्र अधिकारी, 7 महिनाकी बालिका दक्षिता कठायतको मृत्यु भएको हो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 का 42 वर्षीय झरेन्द्र बोहरा र 50 वर्षीय सिन्की देवी भण्डारीको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी रमेश दत्त अवस्थीले जनाए। बझाङको सदरमुकाम चैनपुर नजिक रहेको डुङ्गी बजारबाट मस्टा गाउँपालिका 2 खेतकोट जाँदै गरेको सुपप्र 01001 च 117 नम्बरको जीप बुधबार दिउँसो दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने थप 2 जनाको उपचारको क्रममा मृत्यु भएको हो।
खराब सडक र क्षमताभन्दा बढी यात्रु बोकेका कारण अनियन्त्रित भई जीप सडकबाट 200 मिटर तल भिरमा खसेको थियो। जीप दुर्घटनामा पालिकाका 8 जनाको मृत्यु भएपछि मस्टा शोकमा परेको मस्टा गाउँपालिकाले आज बिदा दिएको छ। पोखरा रङ्गशालाको हातामा दिवंगत प्याराग्लाइडिङ खेलाडी निसिम थापाको शालिग निर्माण गरिने भएको छ। राखेपको बोर्ड बैठकले पोखरा रङ्गशाला परिसरमा थापाको अर्धकदको शालिग बनाउने निर्णय गरेको हो। यस्तै थापाको परिवारलाई सहयोगका लागि नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरिएको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङको प्रतिस्पर्धाको क्रममा दुर्घटनामा परेर निसिमको निधन भएको थियो। थापाको सोमबार रामघाटमा परम्परागत तरिकाले अन्तिम दाह संस्कार गरिएको हो। त्रिभुवन आर्मी क्लबका क्रस कन्ट्रीको इभेन्ट्समा प्रतिस्पर्धा गरिरहेका थापाको आइतबार दुर्घटनामा परी मृत्यु भएको थियो। गोर्खा घर भएका 26 वर्षीय थापा 100 मिटर माथिबाट जमिनमा खसेपछि उपचारका लागि मेट्रो सिटी अस्पताल लगिएको थियो, तर अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको महिला ट्रिपल जम्पमा एपीएफकी शिला चौधरीले स्वर्ण पदक जितेकी छन्। पोखरा रङ्गशालामा बिहिबार शिलाले 11.01 मिटर जम्प गर्दै स्वर्ण जितेकी हुन्। नवौं राष्ट्रिय खेलकुदमा शिलाको यो पहिलो स्वर्ण हो। पुलिस क्लबकी सीमा चौधरीले 10.76 मिटर जम्प गर्दै रजत हात पारिन् भने काँस्य जितेकी एपीएफकी रञ्जिता राईले 9.91 मिटर जम्प गरिन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 200 मिटर दौडमा एपीएफका शिवराज कार्की र लुम्बिनीकी निशा चौधरीले स्वर्ण पदक जितेका छन्। शिवले पुरुष र निशाले महिलातर्फ स्वर्ण जितेका हुन्। पोखरा रङ्गशालामा बिहिबार पुरुषतर्फ शिवले निर्धारित दूरी 21.91 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितेका हुन् भने निशाले 25.24 सेकेन्डको समयका साथ पहिलो स्थान हासिल गरेकी हुन्। एपीएफकै आशिष चौधरीले 22.05 सेकेन्डको समय निकाल्दै रजत जिते। काँस्य जितेका आर्मीका युवराज विकले 22.50 सेकेन्डको समय निकाले। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 5000 मिटर पुरुष दौडमा एपीएफ क्लबका गोपीचन्द्र पार्कीले स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशालामा बिहिबार कर्णालीका दुर्गा बहादुर बुढालाई पछि पार्दै गोपीले स्वर्ण पदक जितेका हुन्। गोपीले 14 मिनेट 29.67 सेकेन्डमा दौड पूरा गरे। नवौमा गोपीको यो पहिलो स्वर्ण पदक हो। दुर्गाले 14 मिनेट 29.93 सेकेन्डको समय निकालेका थिए। काँस्य पदक जितेका आर्मीका मुकेश पालले 14 मिनेट 36.60 सेकेन्डको समय निकाले। महिलातर्फ यस स्पर्धामा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले स्वर्ण पदक जितेकी थिइन्।